नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। समाचार सुरु गरौं संसदीय समितिको बैठक जारी रहेको प्रसंगबाट। आज एकैपटक 6वटा संसदीय समितिको बैठक जारी छ, जस अन्तर्गत बिहान 11 बजेदेखि अर्थ समितिको बैठक जारी रहेको छ। बैठकमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप दफावार छलफल हुँदैछ। त्यस्तै बिहान 11:30 बजेदेखि कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक जारी छ। बैठकमा नेपालमा बाँझो जग्गा, अव्यवस्थित बसोबास, भूमिहीन सुकुम्बासी, अतिक्रमित तथा हदबन्दी छुट लिएको जग्गाको अवस्था र स्वर्गदारी गुठी किसानका समस्या समाधानका सम्बन्धमा भएको कार्य प्रगति लगायतका विषयमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग छलफल हुँदैछ। दिउँसो 2 बजे बस्ने शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयक 2080 का सम्बन्धमा दफावार छलफल हुनेछ। बिहान 11 बजेदेखि बसेको सार्वजनिक लेखा समितिको बैठकमा सार्वजनिक लेखा समितिको 23औं प्रतिवेदनको प्रारम्भिक मस्यौदा उप छलफल, उजुरी अध्ययन तथा विविध विषयहरूमा छलफल जारी छ। बिहान 11:30 बजेदेखि नै बसिरहेको विधायन व्यवस्थापन समितिको बैठकमा पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 मा सरोकारवालासँग छलफल चलिरहेको छ। त्यस्तै दिउँसो 1 बजे बस्ने सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अन्तर्गत बनेका प्रत्यायोजित विधानहरूको अवस्था सम्बन्धी अध्ययन प्रतिवेदन 2081 माथि छलफल हुनेछ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कतिपय मानिसहरूले अझै पनि संघीयतालाई स्वीकार गर्न नसकेको टिप्पणी गरेका छन्। पार्टी केन्द्रीय कार्यालयमा आयोजित संघीयताको प्रभावकारी कार्यान्वयनमा नेपाली कंग्रेसको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभापति देउवाले कतिपय मानिसहरूले बाध्यताले संघीयता स्वीकार गरेको टिप्पणी गरेका छन्। उनले कसैले चाहँदैमा संघीयता नफर्किने उल्लेख गर्दै यसलाई जनताप्रति थप उत्तरदायी बनाउन आवश्यक रहेको बताएका छन्। उनले मुलुक संघीयतामा गइसकेपछि स्थानीय तह, प्रदेश र संघले आआफ्नै अधिकार प्राप्त गरेको भए पनि संघीयता सुदृढीकरण आवश्यक रहेको बताएका छन्। संघीयताको सफल कार्यान्वयनको लागि सबै राजनीतिक दलका नेतृत्वबीच छलफल हुनु आवश्यक रहेको समेत सभापति देउवाको भनाइ छ। मुलुकमा संघीयता आएपछि मात्र सबैले राज्यका संरचनामा सहभागिताको अवसर पाएको समेत उनले उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विगतका राजा महाराजाहरूले वेश्यालय गएर अन्तर्राष्ट्रिय रूपमा नै नेपालको बेइज्जत गरेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले विगतका राजा महाराजाहरूले विदेशीको चाकरी कसरी गरेका थिए, दरबार हत्या काण्ड कसले कसरी गरेको हो भन्ने कुरा युवालाई बुझाउन जरुरी रहेको बताएका छन्। उनले अरू सबै कुरा परिवर्तन गर्न सकिने तर जनतामा गएको सार्वभौम सत्ता र राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता परिवर्तन गर्न नसकिने बताएका छन्। उनले राजावादीहरूले गरेको प्रदर्शन संविधान विपरीत भएको उल्लेख समेत गरेका छन्। अध्यक्ष दाहालले कंग्रेस, एमाले र नेकपा माओवादी केन्द्र मिलेर सरकार बनाउन लागेको चर्चा गरिरहेको भन्दै आफूहरूले सरकारमा जाने कुनै नीति नलिएको बताएका छन्। देशमा संकट आएको खण्डमा संकट समाधानका लागि आफूहरूले विचार दिने तर यही सरकारमा गएर सामेल नहुने जिकिर समेत गरेका छन्। सरकारमा जाने बारेमा औपचारिक कुरा कसैसँग नभएको बताएका छन्। विश्वविद्यालय अन्तर्गतका आङ्गिक तथा सामुदायिक क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचन सुरु भएको छ। बिहानैबाट आङ्गिक तथा सामुदायिक क्याम्पसमा निर्वाचन सुरु भएको हो। विश्वविद्यालय क्याम्पसमा भने चैत 8 गतेदेखि हुने तय भएको छ। विश्वविद्यालय क्याम्पसमा 21 सदस्यीय सोबियु निर्वाचन हुनेछ, जसमा 11 प्रत्यक्ष र 10 जना समानुपातिकबाट निर्वाचित हुनेछन्। विश्वविद्यालय क्याम्पसमा 6146 मतदाता रहेका छन्। यी मतदाताले मतदान गरी नेतृत्व चयन गर्नेछन्। अध्यक्ष, सचिव र कोषाध्यक्ष पदमा प्रत्यक्ष निर्वाचित हुनेछ। उपाध्यक्ष र उपसहसचिव सहित 21 सदस्य निर्वाचित भएपछि त्यसमध्येबाट चयन गरिनेछ। कुनै संघ संगठनको बहुमत आयो भने उपाध्यक्ष र उपसचिवको उसैका सदस्यहरूबाट चयन हुनेछ। बहुमत आएन भने सहमतिबाट चयन हुन सक्ने व्यवस्था रहेको छ। सहमति भएन भने 21 जनाको मतबाट उपाध्यक्ष र उपसचिव चयन गरिनेछ। राष्ट्रिय मानव अधिकार आयोगले सोभी निर्वाचनको अनुगमन गरिरहेको छ। सत्तारूढ दल नेकपा एमाले लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउने कुनै पनि प्रयास सफल हुन नसक्ने बताएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। बैठकका निर्णय सुनाउँदै पार्टीका उपमहासचिव प्रदीप गेवालीले बैठकले केही समय यता लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान विरुद्ध भइरहेको सुनियोजित गतिविधिहरूप्रति नेकपा एमालेको गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको 7 दशक लामो बलिदानी सङ्घर्षको परिणाम भएको उल्लेख गर्दै जनताको यस फैसलालाई उल्ट्याउने र मुलुकलाई पश्चगामी दिशामा फर्काउने कुनै पनि प्रयास सफल हुन नसक्ने जिकिर गरेका छन्। 21औं शताब्दीमा पनि जन्मजात श्रेष्ठताको वंशगत शासनको बहस आफैमा हास्यास्पद, हानिकारक र निरर्थक भएको बताएका छन्। एमाले संविधानको प्रभावकारी कार्यान्वयन, राजनीतिक स्थिरताको सुनिश्चितता, सुशासन, प्रभावकारी सेवा प्रवाह र आर्थिक विकास र सुधारको दिशामा अघि बढ्न प्रतिबद्ध रहेको समेत बताएका छन्। सुशासन प्रवर्धनका लागि कानून कार्यान्वयनलाई सुदृढ र प्रशासनिक संयन्त्र पारदर्शी बनाउनु पर्ने सांसदहरूले जोड दिएका छन्। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 बारे सांसदहरूले आआफ्ना धारणा राख्दै प्रशासनिक संयन्त्र पारदर्शी बनाउनु पर्नेमा जोड दिएका हुन्। सोमबार प्रतिनिधि सभा बैठकमा छलफलमा भाग लिँदै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले मुलुक कुशासनको चक्रव्यूहमा फसेको बताएका छन्। उनले सरकारले सुशासन दिन नसक्दा लोकतन्त्र नै धरापमा परेको जिकिर गरेका छन्। उनले सरकारले सुशासनको कुरा मात्रै गरेको तर व्यवहारमा रोजगारी सिर्जना गर्नुपर्ने युवा श्रम शक्ति विदेश पठाएको आरोप समेत लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्द्र कार्की भण्डारीले सुशासन प्रवर्धनका लागि कानून कार्यान्वयनलाई सुदृढ र प्रशासनिक संयन्त्र पारदर्शी बनाउनु पर्ने बताउनु भएको छ। उनले ठूला भ्रष्टाचारका घटनामा हुने राजनीतिक हस्तक्षेपले सुशासन कमजोर हुँदै गएको समेत बताएकी छिन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले गैर आवासीय नेपालीका लागि व्यवस्था गर्न लागेको नागरिकता वा परिचय पत्र के हो सरकार प्रष्ट हुनुपर्ने बताएका छन्। परिचय पत्र दिने हो भने भिसाको सुविधा दिनुपर्ने उनको भनाइ छ। प्रतिपक्षी सांसदहरूले संसदमा विधेयक प्रस्तुत गर्नु प्रक्रिया र विषयवस्तुको दृष्टिकोणले गलत भएको समेत बताएका छन्। इजरायलको सेनाले गाजापट्टीमा ठूलो हवाई आक्रमण गरेको छ। पछिल्लो आक्रमणबाट 200 जना भन्दा धेरैको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ज्यान गुमाउनेमा हमास लडाकु समूहका उच्च सुरक्षा अधिकारी मोहम्मद अबु बत्था रहेको बीबीसीले उल्लेख गरेको छ। सो आक्रमणमा कतिपय घाइते भएका छन्। उच्च प्रहरी अधिकारी र हमासका राजनीतिक व्यक्तित्वहरूलाई पनि आक्रमणको क्रममा निशाना बनाइएको थियो। गएको जनवरी 19 तारिकमा युद्धविराम सुरु भएदेखि गाजामा हवाई आक्रमणको यो सबैभन्दा ठूलो लहर हो। गाजा युद्धविरामको थप विस्तार गर्ने वार्ता सम्झौतामा पुग्न असफल भएका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र रक्षा मन्त्री काटजले पछिल्लो पटक आक्रमणको आदेश दिएको प्रधानमन्त्री कार्यालयको एक विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा इजरायलले हमासले पहिलो चरणको युद्धविराम लम्ब्याउने प्रस्ताव अस्वीकार गरेकाले आफूले आक्रमण गरिरहेको बताएको छ। हमासलाई दबाब दिन गाजामा मानवीय सहायता र विद्युत आपूर्ति कटौती गरिएको छ। हमासले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले युद्धविराम सम्झौता उल्टाएको आरोप लगाएको छ। इजरायल र हमास बीच सन् 2023 अक्टोबर 7 तारिकमा लडाईँ सुरु भएको थियो। हमासले त्यस यता दक्षिण इजरायलमा 1200 जना भन्दा धेरैको ज्यान हत्या गरेको थियो। हमासले 251 जनालाई बन्धक बनाएको छ। नेपालले नरेन भट्टको कप्तानीमा आइसिसी 19 वर्ष मुनिको विश्वकप क्रिकेट एसिया छनौट खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले हिजो भट्टलाई क्यानको जिम्मेवारी दिएको हो। टोलीको उपकप्तानमा अभिषेक तिवारी रहेका छन्। 19 वर्ष मुनिको विश्वकप एसिया छनौट क्रिकेट आउँदो अप्रिल 12 देखि 21 तारिकसम्म काठमाडौँमा हुनेछ। घरेलु टोली नेपालसहित अफगानिस्तान, हङकङ, ओमान र युएई छनौट खेल्नेछन्। बन्द प्रशिक्षणमा रहेका 18 खेलाडीबाट अन्तिम 14 सदस्यीय टोलीको घोषणा हुने क्यानले जनाएको छ। टोलीको मुख्य प्रशिक्षकमा शक्ति गौचन रहेका छन्। नेपालको युवा टोलीले एसिया छनौट अघि अफगानिस्तानसँग एकदिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्नेछ। नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Nepal Network Television, the media for nation and beyond.